भ्रष्ट सरकार मुर्दाबाद।
पाइँदैन।
भ्रष्ट सरकार मुर्दाबाद। 10 अर्ब सार्वजनिक गर।
मुर्दाबाद, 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 मुर्दाबाद।
आन्दोलनकारीहरूको जीवन अहिले अस्तव्यस्त छ, तपाईँले पक्राउन सक्नुहुन्न। प्लिज कृपया, यो निषेधित क्षेत्र होइन। प्लिज प्लिज, एकछिन एकछिन एकछिन, प्लिज प्लिज। र मोतीबिन्दु हामी मोतीबिन्दु स्वास्थ्य मन्त्रीको आँखामा लागेको छ। हाम्रो साथीहरू अहिले पनि भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, 10 अर्ब सार्वजनिक गर। मेरो मन्तव्य के छ भने केपी ओलीले भ्रष्टाचारको रकम सार्वजनिक गर, इनोभित्रका आन्दोलनकारीको जीवन रक्षा गर। भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। नछोड्नु, जारी राख्नु, नछोड्नु, नछोड्नु, जारी राख्नु, जारी राख्नु।
चल्नु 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 चल्नु।
गाडी बस्नु न, हाल्नु त।
बस्नु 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 त बस्नु। बस्नु न। चल्नु चल्नु।
किन गर्नुभयो?
के ठेलेको सर यसरी किन ठेलेको?
यो घाँटीमा घाउ भइसक्यो, कसम। मेरो घाँटीमा घाउ भइसक्यो। घाँटी नआएको किन? त्यसो गर्नु
त्यो मैले पनि
म पनि 20 वटा आउँछ।
जानु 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 जानु।
मैले पनि हात लाउँछ। मेरो पनि हात।
हाल्नु न भने।
भन्नु न, बिस्तारै गर्नु भन्नु न त, बिस्तारै गर्नु भन्नु न त। ल यो त पुरै कस्तो
ओ आयो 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 आयो। मुर्दाबाद केपी सरकार मुर्दाबाद, केपी सरकार मुर्दाबाद, केपी सरकार मुर्दाबाद, जो दमन मुर्दाबाद, केपी सरकार मुर्दाबाद। के यो दमन गर्न कहाँ पाइन्छ? केपी सरकार मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, पुलिस दमन मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, पुलिस दमन मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। कहाँ पाइन्छ? पाइँदैन। तपाईँले दमन गर्नुभएको मुर्दाबाद।
यहाँ तपाईँहरूको सुरक्षाको लागि हामी हिँडेछौँ क्या, तपाईँहरूको सुरक्षा, पुलिसहरूको सुरक्षाको लागि हामी हिँडिरहेछौँ के। तपाईँले भन्नुहोस् न, तपाईँले भन्नुहोस् न, निर्मला पन्तको त्यो प्रमाणको लागि नष्ट गर्ने तपाईँहरू। हामीले भनिरहेको छौँ हामीलाई कोभिड लागेको छ भने हामीलाई प्रमाणित गर भनिरहेको छौँ, त्यति होइन र? हामीले के भनिरहेको छ, यदि कोभिड हामीलाई भएछ भने प्रमाणित गर्नुहोस्, नेपालीहरूलाई चाहिँ नि कोभिडबाट बचाउनुपर्छ भनिरहेछ। तपाईँहरू के गरिरहेको छौ, निर्मला पन्तको प्रमाणलाई नष्ट गर्ने मान्छेलाई समातिरहेछ। यो पुलिसहरूकै बेइज्जत भयो कि भएन भन्नुहोस् ल। हामी चाहँदैन हाम्रो नेपाली प्रहरी अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि बदनाम होस् भनेर हामी चाहँदैनौँ। देशको इज्जत भनेको पुलिसको इज्जत पनि हो। त्यसकारण पुलिसलाई बचाउनुको लागि पनि गरेको है। मैले यति हो, यति छ, अधिकार छ, अधिकार छ, फेरि पनि छ। यो गणतन्त्र, यो सङ्घीयता, यो लोकतन्त्रको अनुहारको आधारमै यिनीहरू आएका हो। यही बचाउनुको लागि साँच्चै भन्ने हो भने त यहाँ सशस्त्र प्रहरीदेखि लिएर सबै प्रहरीका निकायहरूको सुरक्षाको लागि पनि यो कुरा आइरहेछ के। तपाईँ हाम्रो मात्रै होइन, उहाँहरू फ्रन्ट लाइनमा गएर आइरहेछ, उहाँहरूको पनि अहिले समस्या भइरहेको भन्ने कुरा आइरहेछ। त्यस कारणले त्यो भन्न पाउनुपर्छ। यस्तो यदि यस भन्न पाएन भने यो देश वास्तवमा अहिले पुरै तपाईँको फासिजमको रूपमा जान्छ। यो देश एकदमै बेहालत स्थितिमा गइरहेछ भनिरहेछ कि हाम्रो देशको एकदमै राष्ट्रियताको कुरा ठुल्ठुला गरिरहेछ, तर हाम्रो जमिन खस्किरहेको छ, झन् झन् भासिँदै गइरहेको छ।
आज जुन कार्यक्रम भइरहेको छ त्यसमा तपाईँको एकबद्धता छ नि?
एकबद्धताको लागि आएको हो म, एकबद्धताको लागि आएको हो होइन। म त्यसैको लागि म आउँदाखेरि यहाँ लगेर गएको देखेँ, मैले भन्नुपर्ने भनेर भनिसकेँ। अब म है।
हस् हस् हस्, thank you.
बालुवाटारको यो केस हो। यहाँनिर नै हामी नेपाली
तपाईँहरू साइड लगाइदिनु न, साइड।